केटो जस्तो लाग्यो मलाई। केटो
यहाँहरूले देख्नुभयो, एकजना मगर समुदायको एकजना दाजु आएर नाच्नुभयो। उहाँलाई यो देवी उत्रेको, यहाँहरूले अन्यथा नलिनु होला, उहाँलाई देवी उत्रेको, उहाँ धामी हुनुहुन्छ। देवी उत्रेर उहाँ दोस्रो तालमा आएर सेम भैरव नाच जस्तै नाच्नुभयो। उहाँले कपाल पाल्नु भएको छ। त्यो रूपमा यहाँहरूले बुझिदिनु होला। सरा नाच्दा, भैरव नाच्दा, लाखे नाच्दा यसरी देवी उत्रने गर्दछ। आदरणीय महानुभावहरू, यतापट्टि हेर्दाखेरि अत्यन्तै शान्तपूर्वक बसेको देख्दा खुसी लागेको छ। यहाँ अलिकन बस्ने व्यवस्थापन नहुँदा साना साना नानीहरू दुःख पाउँदा कता कता मन चसक्क भएको छ। घरबाट आउनुभयो, धुलो लाए भोलि कपडा धौला, कृपया शान्तपूर्वक बसिदिनुहोस्। आफूले पनि हेर्नुहोस् र अरूलाई हेर्ने अवसर दिनुहोस्। के गर्ने अब, आयोजकले बस्ने व्यवस्था मिलाएको छैन। यति धेरै आउनुहुन्छ भन्ने पनि हामीलाई भएन। पाहुना बोलाइयो, बस्ने व्यवस्था मिलाउन नसकेका हामी आयोजकहरू यहाँहरूसँग क्षमा चाहन्छौँ। हामीले यहाँहरूलाई बस्ने व्यवस्थापन गर्नु पर्थ्यो। त्यो कमजोरी हामीले भोलिका दिनमा हाम्रा दर्शकहरूको उपस्थितिलाई ध्यानमा राखेर सबैलाई बस्ने ठाउँ त व्यवस्थापन गर्ने कोसिस गर्नेछौँ। तैपनि हामी हाम्रै कार्यक्रम सम्झेर आएका छौँ र अनुशासनपूर्वक, सम्यमपूर्वक अन्तिमसम्म बसेर यो कार्यक्रमलाई सफल तुल्याउनेछौँ।
तुल्याउनेछौँ।